Beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र आज चाहिँ म हजुरहरूलाई पिटुनियामा चाहिँ एकदमै झारहरू उम्रेको छ र अरू बिरुवाहरूमा पनि झारहरू उम्रेको छ, त्यो सबै चाहिँ मैले मजाले रिमुभ गर्दैछु। हजुरहरूले नि हेर्न सक्नुहुनेछ। साथसाथै म यसमा लिक्विड फर्टिलाइज पनि गर्नेछु है त। यो चाहिँ मेरो पिटुनियाको बोट, त्यसै गरेर एकदमै झप्पसँगले आइसकेको छ। झारभन्दा पनि यो चाहिँ सागहरू छ ज्यादा, त्यही कारणले गर्दाखेरि नफ्याँकौँ होला। एक साइड ब्लुमिङ पनि स्टार्ट भइसकेको छ यहाँ।
मैले मेरो गार्डनमा काम गर्ने क्रममा सिरिरी सिरिरी हावा चल्नुका साथसाथै एकदमैसँगले चराचुरुङ्गी कागहरूको आवाजहरू पनि आइरहेको छ र यसरी प्राकृतिक वातावरणमा काम गर्नको लागि मलाई एकदमै रमाइलो अनुभव पनि भइरहेको छ। ल हेर्नुहोस् त, अब यो मैले झार उखेलिसकेको बिरुवाहरू कति हेल्दी देखिएको छ र त्यसै गरेर मैले क्रमशः यसमा भएका झारहरू चाहिँ उखेलिरहेको छु र यहाँ मसँग चाहिँ पिटुनिया, हाइब्रिड सयपत्री, त्यसै गरेर चाहिँ भर्बिना लगायतका अन्य सिजनेबल फ्लावरिङ प्लान्टहरूलाई चाहिँ मैले गोडमेल गरिरहेको छु। हजुरहरूले पनि आफ्नो गार्डनमा यो पटक धेरैभन्दा धेरै फ्लावरिङ प्लान्टहरू लगाएर गार्डनलाई एकदमै अट्र्याक्टिभ बनाउनु भयो होला भन्ने पूर्ण विश्वास लिएको छु। र मैले चाहिँ मेरो सम्पूर्ण बिरुवाहरूबाट चाहिँ झारपातहरू उखेलिसकेको छु र अब मैले चाहिँ यसमा लिक्विड फर्टिलाइजर यानि कि झोलमलको प्रयोग गर्न गइरहेको छु।
ल हजुरहरूले हेर्न सक्नुहुनेछ, फाइनली अब चाहिँ मैले यहाँ झोलमल बनाएको छु। झोलमलको लागि चाहिँ मैले विविध चिजबिजहरू युज गरेको छु। जस्तै यसमा चाहिँ मैले प्याजको खोस्टा, त्यसै गरेर भर्मीकम्पोस्ट मल, निम खली, बोन मिलहरू सम्पूर्ण कुराहरू चाहिँ यसमा मैले मिक्स गरेको छु। र अब यसलाई चाहिँ म मेरो बिरुवाहरूमा लाउन गइरहेको छु। यो चाहिँ पातलो हुनुपर्छ है, धेरै बाक्लो भयो भने चाहिँ राम्रो हुँदैन। यसरी मैले प्रत्येकमा लगभग आधा आधा चाहिँ हाल्दैछु। हेर्नुहोस् न, यहाँ त सानो छ। फुल्नु पनि थालिसकेको छ। पोलिब्याग मैले चाहिँ एकदमै हुन चाहिँ यो मैले बेच्नुकै लागि बनाएको हो। बेच्नुकै लागि बनाए तापनि मैले चाहिँ एकदमै ठुलो पोलिब्याग युज गरेको छु, किनभने मलाई चाहिँ सानोमा चाहिँ आँखै लाग्दैन कि, झप्प भएर राम्रो होस् जस्तो लाग्छ।
ल अब हजुरहरूले यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाइब्रिड सयपत्रीको फुल हो जुन चाहिँ एकदमै हेल्दी र बुसी पनि भइसकेको छ र साइड साइडमा हजुरले राम्ररी हेर्नुहोस् त कोपिला पनि लागिसकेको छ। र यसरी मैले यसमा पनि झोलमलको प्रयोग गरिरहेको छु र यो पटकले गर्दाखेरि चाहिँ यसमा तेस्रो पटक मैले झोलमलको प्रयोग गरिरहेको छु र यो चाहिँ एकदमै हेल्दी पनि देखिएको छ र भोलिको दिनमा यसबाट एकदमै राम्रो रिजल्ट मैले गेन गर्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र यसरी मैले मेरो सम्पूर्ण हाइब्रिड सयपत्रीमा भएका झारहरू पनि उखेल्दै यसमा मैले बिस्तारै बिस्तारै लिक्विड फर्टिलाइज गरिरहेको छु। हजुरहरूले पनि हजुरहरूको सम्पूर्ण प्लान्टहरूलाई चाहिँ हप्तामा एकचोटि नभए पनि दुई पटकसम्म चाहिँ हजुरहरूले यसलाई लिक्विड फर्टिलाइज गर्न सक्नुहुनेछ। र आज मैले मेरो गार्डनमा भएको हाइब्रिड सयपत्री, पिटुनिया, पेन्जी र डेन्थस लगायतका बर्बिनाका फुलहरूमा लिक्विड फर्टिलाइज गरिसकेको छु। र हजुरहरूलाई आज मेरो यो लिक्विड फर्टिलाइज सम्बन्धीको भिडियो के कस्तो लाग्यो? यदि हजुरहरूलाई मन परेमा मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया दिनुहोला। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day ahead. हजुरहरूको दिन सदैव सुखद र सहज रहोस्। धन्यवाद।